नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
आज एउटा भयानक दुर्घटना घट्यो। फेरि यो लगभग दुर्घटना घटिरहने ठाउँमा बाग्राकोटमा अर्धनिर्मित फ्लाइओभरबाट माथिबाट एकैचोटि जम्प गरेर उनीहरू झुकिएछन्। जम्प गरेर सिधै यो फलाममा आइपुगे र यहाँ गाडी छ, यो नम्बरको मान्छेहरू सबै छन् र एम्बुलेन्सले मान्छेलाई लगे। सायद मान्छेको हताहत भयो भन्ने एउटा शङ्का छ, चर्चा छ। कहाँबाट आएको गाडी? मान्छे बाँच्यो के छ? कहाँबाट आएको मान्छे पनि? यो गाडी हेर्दाखेरि पहाडको जस्तो देखिन्छ। गाडी अगाडि पछि र पछाडिपट्टि दुईपट्टि नै गाडी चाहिँ बजारिएको छ। सिधै यहाँ झरम्मै झरेछ माथिबाट झरेर, यो माथिबाट झरेर यो फलाममा झर्यो, त्यस पछाडि पल्टेर सायद सिधै यहाँ झरेछ। यो फ्लाइओभर यो जुन कम्पनी काम गर्दैछ एकदमै केयरलेस काम गर्दैछ। उताबाट सिधै गाडी गुडेर यहाँ आउने ठाउँमा उनीहरूले बन्द गर्नु पर्थ्यो। यहाँ कुनै बाँस सासको या कुनै चिजहरू घेरा लाउनु पर्थ्यो नि। अर्धनिर्मित यो पुल घटना भएपछि मात्र सायद यहाँ ब्यारिकेड लगायो होला माथिपट्टि। त्यो पुलमा एयरब्याग पनि झरेको छ। यस्तै एउटा अर्को घटना घटेको थियो यसभन्दा 2-4 महिना अगाडि। यो पुल छ, यो पुल अर्धनिर्मित, प्राय अब यो यसको पुल भनौँ न 80% सकिएको छ। यो बाटो पनि दुईटा बाटो छ यहाँ, यो दुईपट्टि बाटो छ। यो बाटो पनि सिधै गएर झुकिन्छ। तपाईँहरू त टाढो देख्नु हुँदैछ, सिधै गएर खोलामा झ्याम्मै हाम फालेको छ एउटा बाइक। त्यसपछि मात्रै त्यहाँ टल्किने, राति टल्किने रिफ्लेक्टरहरू केही ब्यारिकेड लगायो, त्यहाँ पनि गल्ती भइरहेको थियो। त्यसरी नै यो दुईपट्टिबाट पुल जोडिने ठाउँ, ठिक यताबाट र उताबाट जोडिने ठाउँमा बिचमा रेलको लिक परेको हुनाले उनीहरूले पुल बनाउँदैछन् फलामको, तर सिधै तलबाट माथि आउँदाखेरि चाहिँ मान्छे झुकिन्छन्। सम्भावना त थियो नै, आशंका त, तर कम्पनीले या कम्पनीसँग सम्बन्धित मान्छेहरू जतिजना पनि वर्करहरू छन् या लोकल कसैले पनि यहाँ कम्पनीमा काम गर्नेले यहाँ यस्तो हुन सक्छ है भनेर बाधा दिने, त्यसमा यहाँ केही एउटा बाधा लगाउने, कुनै बाँस सासको घेरा होस् कि फलामको घेरा होस् कि या कुनै ढुङ्गा या फिता सिता लाउने, त्यो कुनै एउटा उपाय गरेको भए आज यस्तो घटना हुने थियो।